कार्यक्रम संवादवाणीमा हार्दिक स्वागत छ। म सुरेश आचार्य। युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रममा हामी समसामयिक राजनैतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्छौं। काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म बिहान 6:30 बजे हप्तामा 5 पटक यो कार्यक्रम प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज लगन गरेर वा युट्युब भिजिट गरेर पनि हामीलाई एकसाथ सुन्न र हेर्न सक्नुहुन्छ। एसईको परीक्षा दोस्रो पटक आन्तरिक मूल्याङ्कनका आधारमा गरी राष्ट्रिय परीक्षा बोर्डले प्रमाणीकरण गरेको छ। बोर्डले ग्रेड नछुट्याए पनि कतिपय अभिभावकले आफ्ना सन्तानको परीक्षाफलको ग्रेड छुट्याएर सामाजिक सञ्जालमा राखेका छन्, तर विद्यार्थी आफै पनि यस प्रकारको परीक्षासँग खुसी छैनन्। अर्कातिर राष्ट्रिय परीक्षा बोर्डले नै सञ्चालन गर्ने कक्षा 12 को साउन 31 देखि सुरु हुँदै गरेको परीक्षा अनिश्चितकालका लागि स्थगित गरिएको छ। परीक्षाको जानकारी 15 दिन अघि गराउने भनिए पनि फेरि आन्तरिक मूल्याङ्कनकै आधारमा परीक्षाफल प्रकाशन गर्ने सम्भावना बढेको छ। यी दुई प्रसङ्गलाई जोडेर हामी आजको संवाद गर्नेछौँ। आजको संवाद हामीले नेपाली कङ्ग्रेसको सूचना सञ्चार तथा प्रचार विभागले सञ्चालन गरेको छहारी संवादबाट लिएका छौँ। आजको संवादमा राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेल र सामुदायिक विद्यालय अभिभावक महासङ्घका महासचिव गुणराज मोक्तान हुनुहुन्छ।
सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घका महासचिव हुनुहुन्छ। मलाई सुनिराख्नु भएको छ गुणराजजी?
ठिक छ, सुनिरहेको छु सर।
यहाँ देशभरिका 35,000 भन्दा बढी सामुदायिक विद्यालयहरूको साझा संस्था अम्ब्रेला अर्गनाइजेसनको रूपमा रहेको सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घको महासचिव हुनुहुन्छ, जिम्मेवार व्यक्तित्व, जसले देशभरिका 80 लाखभन्दा बढी विद्यार्थीहरूको तिनीहरूका अभिभावकहरूको भावनाको प्रतिनिधित्व गर्ने गर्छ। यति बेला म तपाईँसँग निवेदन गर्न चाहन्छु, एकातिर एसईको परीक्षा फ्रिक्वेन्ट दुई पटक चाहिँ आन्तरिक मूल्याङ्कनबाट भइसक्यो। कोरोनाको महामारी, कोरोनाको यो कहरबाट चाहिँ सिङ्गो देश संसार गुज्रिराखेको छ। अर्कोतर्फ 12 कक्षाको परीक्षा पनि स्थगित छ। अघि दिपचन्द्रले भनेअनुसार त्रिभुवन विश्वविद्यालयले उच्च शिक्षाको ब्याचलर चाहिँ मास्टर्स डिग्रीको परीक्षाहरू चलाइराखेको छ, तर साना कक्षाको विद्यार्थीहरूको परीक्षा स्थगित हुने र आन्तरिक मूल्याङ्कनबाट चाहिँ नतिजा निकालिने, प्रमाणीकृत गर्ने काम भइराखेको छ। अभिभावकीय संस्थाहरूको यसमा चासो चिन्ता के हो कि यसमा मौनता साथी राख्नु उपयुक्त हुन्छ होला? गुणराजजी।
धन्यवाद गोविन्द सर। वास्तवमै अहिले हामीले कोभिड-19 को कारण देशमा सिर्जना भएको जुन खालको महामारी छ, महामारीले शिक्षा क्षेत्रलाई धेरै ठुलो क्षति पुर्याएको अवस्था छ। त्यो क्षति पुर्याउँदै गर्दाखेरि यो देशमा राज्य सरकार कहाँ छ भन्ने प्रश्न निम्ति आएको छ। किनभने यो कोभिड आजको निम्ति हामीलाई आजको निम्ति नयाँ होइन, यो 1.5 वर्ष 2 वर्ष अगाडिदेखि नै भोग्दै आएको कुरा हो। 1.5 वर्ष 2 वर्ष अगाडिदेखि नै शिक्षा क्षेत्रको पठन पाठन सञ्चालन, परीक्षा सञ्चालनको सन्दर्भमा सरकारले गरेका निर्णयहरू, सरकारले गरेका निर्देशनहरू असाध्यै अपरिपक्व र असाध्यै लापरवाही ढङ्गको देख्दछौँ। अहिले आज हामी 12 कक्षाको परीक्षा स्थगितको सन्दर्भमा छलफल गरिराखेका छौँ। हिजो एसईको परीक्षा 2076 को सञ्चालनको क्रममा पनि विद्यार्थीहरू परीक्षा केन्द्रमा पुगेर प्रवेश पत्र थापेर परीक्षा दिनका निम्ति ठिक्क हुँदा 12 घन्टा अगाडि परीक्षा स्थगित भयो। त्यसपछि के हुन्छ भन्ने कुनै स्पष्ट नीति निर्देशनहरू आएन। पठन पाठन सञ्चालनको सन्दर्भमा पनि महिनौ बितिसके पछाडि मात्रै वैकल्पिक ढङ्गको सिकाइ सहजीकरणका कुराहरू आए। त्यसै गरेर आज 12 कक्षाको परीक्षा स्थगित भएको छ, अन्य तहको परीक्षा सञ्चालन भएको छ। यो सबै गतिविधिहरूलाई निहाल्दै गर्दाखेरि शिक्षा क्षेत्र, बालबालिकाको क्षेत्र चाहिँ सरकारको प्राथमिकतामा पटक्कै परेको छैन, जसको दीर्घकालीन असर सिङ्गो नेपाललाई परिराखेको छ। यो कुरालाई हामीले बुझ्न सकिराखेको सन्दर्भहरू छैन। त्यसैले यो एसईकै सन्दर्भमा, एसईको परीक्षाको प्रणालीकै सन्दर्भमा विगतको वर्षमा आपतकालीन जे निर्णय गर्यौँ त्यो निर्णय गरे पनि यसलाई व्यवस्थित गरौँ भन्ने हिसाबले हामी सबैले आवाज उठाएका थियौँ। यो ब्याचलाई चाहिँ कोरोना ब्याच नबनाऊ है, ऐन संशोधन गरेर यसलाई व्यवस्थित गरौँ है भन्दै गर्दाखेरि यो अहिलेको 77 सालको परीक्षा पनि राष्ट्रिय परीक्षा बोर्डले नै सञ्चालन गर्ने अवस्थाहरू बन्यो। 76 सालको विद्यार्थीहरूलाई कोरोना ब्याचको रूपमा प्रमाणित गर्ने प्रयत्नहरू भयो, तर कोभिडको यो दोस्रो लहरको कारणले गर्दा त्यो पनि हुन सकेन। अन्यलताको बिचमा परीक्षा सञ्चालन यो प्रमाणीकरणको प्रक्रियाहरू भयो। प्रमाणीकरणको प्रक्रिया हेर्दै गर्दाखेरि जुन अनुभव गोविन्द सरले अघि पनि राख्नुभयो, अरू साथीहरूले पनि राख्नुभयो, मेरो पनि 77 सालमा एसईको परीक्षामा सहभागी छोरी, जसले थाहा छैन कसरी आयो अङ्क थाहा छैन, 3.95 जेपिए ल्याउँदै गर्दा यो नतिजा कतै नसुनाउने बाबा, कतै नसुनाउने मम्मी भनेर रिक्वेस्ट गरेका थिए। किनभनेदेखि मैले मेहनत गरेर यदि परीक्षा दिन पाएको भएदेखि यो मैले प्राप्त गर्ने अङ्क हो, तर यो अङ्क चाहिँ यो अङ्कले यो सोसाइटीमा केही पनि भ्यालु पाउँदैन भनेर त्यो ढङ्गको निराशाको अवस्थाहरू छ। तर त्यसो भन्दैमा हामीले एसईलाई चाहिँ राष्ट्रिय परीक्षा बोर्डबाट मात्रै नै सञ्चालन गर्नुपर्छ भन्ने होइन। यसको बारेमा एक वर्ष अगाडिदेखि व्यापक रूपमा छलफल बहस भइराखेको हो। यसलाई स्तरीय परीक्षा त मान्ने, तर स्थानीय स्तरको बनाउने कि कुन स्तरको बनाउने, ऐन संशोधन गरेर अगाडि बढाउनु पर्यो भन्ने कुराहरू सर्वत्र आवाज उठेको हो। विगतका सरकारले विभिन्न चाहिँदा नचाहिँदा अध्यादेशहरू ल्याउन सक्ने, तर यो एउटा परीक्षा व्यवस्थापन गर्नका निम्ति न ऐन ल्याउन सक्यो न अध्यादेश नै ल्याएर व्यवस्थापन गर्न सक्यो। यहाँनिर धेरै ठाउँमा सरकार चुकेको छ। अहिले बनेको सरकारले पनि यो खालका गल्ती कमजोरी नदोहोऱ्याओस् भन्ने हामी चाहन्छौँ। र 12 कक्षाको परीक्षाको स्थगितको सन्दर्भमा पनि 81 जुन ढङ्गले परीक्षा स्थगित गर्यो, हठात ढङ्गले स्थगित गर्यो, यसले बालबालिका भाइ बहिनीहरूले अघि नै आफ्नो कुरा राखिसक्नु भएको छ। एक खालको अन्यलता सिर्जना गरेको छ, एक खालको मानसिक तनाव सिर्जना गरेको छ। अब पढ्ने कि नपढ्ने, तयारी गर्ने कि नगर्ने, परीक्षा कहिले हुन्छ, कसरी हुन्छ, कुनै पनि प्रश्न जवाफ बिना, कुनै पनि प्रश्न तयारी बिना अहिले परीक्षा स्थगित गरेको सन्दर्भ छ। त्यसैले यो खालको निर्णयहरूले, यो खालको गतिविधिहरूले वास्तवमै बालबालिकाको क्षेत्रमा, बालबालिकालाई मानसिक रूपमा, बालबालिकाको भविष्यमाथि एकदमै खेलवाड गरिराखेको हामीले महसुस गरेका छौँ। यो लाखौँ बालबालिकाहरूको भोइस भाइ र बहिनीले राखिसक्नु भएको छ। वास्तवमा उहाँले जे भन्नुभएको यथार्थ त्यही।
भनेपछि गुन्डाजी, सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घको तर्फबाट भन्नुपर्दाखेरि यो आन्तरिक मूल्याङ्कनको बाट गरेको जुन परीक्षा प्रमाणीकरण जस्तो छ, यस्तो होइन, प्रत्यक्ष चाहिँ परीक्षा हुनुपर्छ भन्न खोज्नु भएको वा अनि कक्षा 12 को परीक्षा स्थगित गर्नु हुँदैन थियो, त्यो चाहिँ निरन्तर रूपमा सञ्चालन हुनुपर्थ्यो, यो दुवै कुरा भन्न खोज्नु भएको हो ठ्याक्कै?
मैले दुइटै कुरा भन्न खोजेको होइन। एसईको परीक्षालाई हामीले विद्यालय तहको अन्तिम परीक्षालाई मात्रै स्तरीय र राष्ट्रिय परीक्षा बनाऊ। कक्षा 9बाट 10मा जाँदा त्यत्रो हाउगुजी नहुने, 10बाट 11 जाँदा किन यत्रो प्रोग्राम मचाइराख्ने, किन बच्चालाई फी उठाउने? आखिर अङ्क स्कुलले दिने हो भने त चन्द्रमणि सरकै मार्फत किन घोषणा गर्ने, किन प्रमाणित गर्ने, प्रमाणीकरण गर्ने? हामीले रिजल्ट हेऱ्यौँ भने त 73 सालमा 4जना 4 जिपिए ल्याउने गत साल आएर 9-10 हजार पुगिसके। किन त्यसो भयो त भन्दा परीक्षा मैले लिने, घोषणा सरको मुखबाट गर्ने। सरको मुखबाट मेरो परीक्षाको घोषणा हुँदै गर्दाखेरि म कम अङ्क आओस् भन्ने चाहन्न, कि सकेसम्म पढाएर राम्रो अङ्क ल्याउँछौँ, सकेन भने अङ्क बढाएर राम्रो अङ्क के अरे सुन्न चाहन्छौँ। त्यही कारणले गर्दा यो विकृतिको अवस्था सिर्जना भएको। त्यसैले यसलाई व्यवस्थित गर्नका निम्ति ऐन संशोधन गरेर स्थानीय स्तरमा, जिल्ला स्तरमा, प्रदेश स्तरमा कसरी हुन्छ, यसलाई राष्ट्रिय र स्तरीय परीक्षाको रूपमा नभइकन विद्यालयले नै सञ्चालन गर्ने परीक्षाको रूपमा कक्षा 10 को परीक्षालाई लानुपर्छ भन्ने मेरो धारणा हो। एउटा
अनि यहाँनिर चाहिँ राष्ट्रिय परीक्षा बोर्डले यो एसईको परीक्षा के अरे चाहिँ एसईको परीक्षा सम्बन्धी हिसाबले पनि कार्यविधि बनाएको छ प्रमाणीकरणको लागि। त्यो कार्यविधि बनाएको हिसाबले त चाहिँ वैज्ञानिक पनि देखिन्छ नि त। मूल्याङ्कनको पद्धति, आन्तरिक मूल्याङ्कनलाई कसरी आधिकारिक बनाउने, कसरी विश्वसनीय बनाउने भन्ने विषयमा उहाँहरूको कार्यविधि कतिको प्रभावकारी मान्नुहुन्छ?
होइन, यो देशमा नीति बन्नलाई, कानुन बन्नलाई, कार्यविधि बनाउन कहीँ पनि चुकेका छैन, एकदम राम्रो बन्छ।
तर हाम्रो समस्या भनेकै कार्यान्वयनमा समस्या हो। जस्तै सरकारले वैकल्पिक ढङ्गले पठन पाठन गर्ने भनेर कति राम्रो नीति बनाएका छन्, कति राम्रो निर्देशिका जारी गरेको छ, भएको छ पठन पाठन कसरी सञ्चालन भइराखेको छ? छैन। परीक्षा कसरी सञ्चालन गर्ने भनेर एउटा निर्देशिका त बनाएको छ, होइन, कार्यविधि त बनाएको छ, त्यसको कार्यान्वयन व्यवहारिक ढङ्गले हुन सकेको अवस्था छैन। त्यसैले यसलाई व्यवस्थित गर्नका निम्ति सरकारले तत्काल ऐन संशोधन गरेर यसलाई व्यवस्थित गर्दै लानुपर्छ। त्यसै गरेर कक्षा 12 को परीक्षाको सन्दर्भमा परीक्षा स्थगित भन्दै गर्दाखेरि अब तिमीहरूको परीक्षा यसरी हुन्छ है मात्रै भन्दा भए बालबालिकाहरूको केही अन्यलता हट्थ्यो।
आगामी परीक्षाको मोडालिटी यसरी हुन्छ,
यति यति दिनमा परीक्षा हुन्छ, यसरी परीक्षा हुन्छ मात्रै भनिदिएको भएदेखि बालबालिकाहरू मानसिक तनावमा हुन सक्दैनथ्यो। त्यसैले अहिले चाहिँ बालबालिकाहरूलाई मानसिक तनावमा राखेर एउटा खालको शिक्षा क्षेत्रमा अन्यलता नै सिर्जना भएको अवस्था छ। यो अवस्थाबाट चाहिँ मुक्त गराउनका निम्ति चाहिँ सरकारले, सरकारको संयन्त्रहरूले प्रभावकारी ढङ्गले काम गर्न जरुरी छ।
महत्त्वपूर्ण कुरा उठाउनु भएको छ गुणराजजी। प्रोफेसर डाक्टर चन्द्रमणि पौडेल राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष हुनुहुन्छ, सुनिराख्नु भएको छ होइन डाक्टर साहब? अहिले दुईजना एसईको परीक्षाको नतिजा, एसईको चाहिँ नतिजा प्रमाणीकरणबाट 11 कक्षाको चाहिँ पढाइको प्रतीक्षा रहनुभएकी समृद्धि राउत सोलुखुम्बुबाट हुनुहुन्छ।
सुनिरहेको छु मैले, सुनिरहेको छु।
त्यसै गरी दिपचन्द्र बयक छेत्री उहाँ अछाम निवासी हुनुहुन्छ। दुईजना चाहिँ विद्यार्थी भाइ बहिनीहरू 12 कक्षाको परीक्षा रोकिएर बसिराख्नु भएको छ। दुईजनाको कुरा पनि सुन्नुभयो र अभिभावकीय संस्था सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघका केन्द्रीय महासचिव गुणराज मोक्तान मार्फत देशभरिका अभिभावकहरूको आवाज, भावना, चिन्ता, निराशा सबै कुरा तपाईँले सुन्नुभयो र तपाईँमाथि धेरै कुरा ठोकिएको छ। म चन्द्रमणि पौडेल सरसँग के निवेदन गर्न चाहन्छु भने अब एसईको परीक्षाको कुरा गऱ्यो भने हाम्रो पालामा आइरन गेट भनिन्थ्यो, अब आएर त बिस्तारै यो कटन गेटको रूपमा रूपान्तर भइसकेको छ। सामान्य रूपमा सामान्य चाहिँ ढङ्गबाट बल प्रयोग गर्ने बित्तिकै पनि त्यो चाहिँ गेट सजिलैसँग खुल्ने खालको गेट बन्न थालिसक्यो। अब यसलाई चाहिँ विद्यार्थीहरूले यसलाई ठुलो एकदमै प्रतिष्ठाको विषय नबनाउने भए। विद्यार्थी अभिभावक सबका सबमा तनाव छ अहिले। कोरोनाको तनाव त आफ्नो छँदैछ, एसईको रिजल्ट भएर पनि खुसियाली देखिन्न। अर्कोतिर 12 कक्षाको परीक्षा मुख्यमा आएर पनि स्थगित हुँदाखेरि विद्यार्थीहरूमा देशभरिका चाहिँ 3,72,000 भन्दा बढी विद्यार्थीहरूमा निराशा छाएको छ। एसईका चाहिँ 5,70,000 भन्दा बढी विद्यार्थीहरूमा त्यो किसिमको उत्साह देखिन्न। तर यो करिब 9 लाख विद्यार्थीहरूमा एकाएक हाम्रो निर्णयबाट निराशा छाएको छ। तिनीहरूका दोब्बर सङ्ख्यामा चाहिँ अभिभावकहरूलाई पीडा दिएको छ। कि यति कुरा सुनिसकेपछि राष्ट्रिय परीक्षा बोर्ड चुकेकै हो डाक्टर साहब?
धन्यवाद यहाँलाई। सबभन्दा पहिला त यस कार्यक्रममा मलाई बोलाउनु भयो, मलाई खुसी लाग्यो। कुनै पनि राजनीतिक पार्टीले अहिलेसम्म यस्तो कार्यक्रम गरेका थिएन। एउटा राजनीतिक पार्टीको एउटा विभागले यो कार्यक्रम गरेर शैक्षिक कार्यक्रम, त्यो पनि परीक्षासँग सम्बन्धित कार्यक्रम, जनचासोको विषयलाई यसरी ल्याउनुमा तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसले पक्कै पनि एउटा पार्टीभित्र त कमसेकम यो चेतना अब निस्कन थाल्यो भन्ने लागेपछि म खुसी भएको छु।
Thank you doctor साहब।
त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू जो दुईजना समृद्धि र हाम्रो के लोचन भाइ, दिपचन्द्र भाइ,
चन्द्र बयक छेत्री,
दुईजना भाइ बहिनीहरू, एउटा एसई दिएर सम्पन्न भएर बस्नु भएको, एउटा चाहिँ नि 12 कक्षाको परीक्षाको तयारीमा बस्नु भएको भाइ हुनुहुन्छ। त्यस्तै गरी यो हाम्रो विद्यालय व्यवस्थापन महासङ्घको महासचिव भन्नुभयो हाम्रो रावत सर, गुन्जन मुक्तान सर, उहाँहरू सबैको कुरा सुने मैले।
राज मुक्तान सर।
आखिर उहाँहरूले जे व्यक्त गर्नुभएको छ, मैले बारम्बार व्यक्त गर्ने विषय र उहाँहरूले व्यक्त गर्ने विषयमा कहीँ पनि फरक छैन। त्यो पीडा मैले जे बुझ्ने गरेको थिएँ त्यो, किन म पनि एउटा अभिभावक हो, भलै मेरै बच्चाहरू चाहिँ अलिक ठुला भइसक्यो, यतिखेर गत वर्ष र यो वर्ष चाहिँ नि एसई र कक्षा 12 दिने भन्दा माथि गइसकेका हुनाले त्यो पीडा चाहिँ नि प्रत्यक्ष मेरै बच्चाको लागि मैले भोगिनँ, तर सबै बच्चा मेरै बच्चा हुन् भन्ने ढङ्गले म शिक्षक हो, प्राध्यापक हो। मैले यो आधारभूत तहदेखि माध्यमिक तह हुँदै कलेजहरू हुँदै युनिभर्सिटी पिएचडी लेभलसम्मको पढाइ गरेका हुनाले, पठन पाठन गराएको हुनाले म सबै भाइ बहिनीहरूको चाहिँ नै एक ढङ्गको चाहिँ मनोविज्ञानलाई सहजै रिड गर्न केही न केही मात्रामा सक्छु भन्ने लाग्छ।
त्यस कारणले जे आवाजहरू आए त्यो आवाजहरू मैले मिडियाबाट बारम्बार बोल्ने गरेको आवाज हो। त्यस कारणले यसमा मलाई अनौठो लागेको छैन। यो विषय अलिकति जोडिएर हेर्दा गत वर्ष जो हाम्रो मोक्तान सरले भन्नुभयो, गत वर्ष हठात ढङ्गले चाहिँ नि एसईको परीक्षा रोक्नुपर्ने नै थिएन। 11 गतेबाट लकडाउन छ, 6 गतेबाट चाहिँ नि एसईको परीक्षा छ, राति 9 बजे रोक्या हो हामीले। हामीलाई थाहै नदिकन म त रेडियो नेपालमा मेरो इन्टरभ्यू थियो, भोलि भाइ बहिनीहरूलाई शुभकामना दिने इन्टरभ्यू थियो, त्यो जान तर्खर गरेर बसेको बेला मन्त्रालयले म सिधै बोलायो, मन्त्रालय आउनु तुरुन्त भनेर। रातारात उता नेपाल टेलिभिजन जानको सट्टा मन्त्रालय गएर त्यहाँ मिटिङ डाकेर त्यही मिटिङबाट परीक्षा रोकियो भनेर 9 बजे घोषणा गर्नु पऱ्यो। भोलिपल्ट बिहान 7 बजे 8 बजेको परीक्षा 9 बजे चाहिँ हामीले घोषणा गर्नु।
वैशाख 6 गतेबाट 5 गते राति निर्णय भयो।
है। अब यस्तो किनकि परीक्षा बोर्ड जो आधिकारिक निकाय उसलाई सोध्दै नसोधी, उसले के गरेको छ कमसेकम के हुन्छ भनेर एकचोटि सोध्ने चलन त चलाए हुन्छ नि त। माथि बस्ने बित्तिकै जम्मै कुरो जाने हुन्छ भन्ने कुरो जो हाम्रा शासनमा बस्नेहरूमा रह्यो असाध्यै विडम्बना हो। मुलुकको विकास नहुनेमा एउटा फ्याक्टर यो पनि हो। जो तल रात दिन खटेर काम गरेको छ उसलाई सोध्ने पनि नगर्ने, जसले जिम्मेवारी वहन गरेको छ, जसले जिम्मेवारी लिएर काम गरेको छ, त्यो नियुक्ति फेरि मेरो नियुक्ति फेरि क्याबिनेटले गरे हो, म कुनै त्यस्तो नियुक्ति होइन, प्रतिस्पर्धाबाट सिलेक्सन भएर क्याबिनेटले नियुक्ति गरेका मान्छे हो। त्यो बेला अहिलेकै प्रधानमन्त्री हुनुहुन्थ्यो। म त्यसरी नियुक्ति भएको मान्छे, म कुनै पार्टीको के अरे चाहिँ नि यो राजनीतिक भागबण्डामा आएको पनि थिइनँ, मैले त्यस्तो गतिविधि गरेका पनि थिइनँ। एउटा विज्ञताको हिसाबले प्रतिस्पर्धा गरेर आइसकेका हुनाले होइन यसले के भन्छ भनेर सोधिएको भए नि हुन्थ्यो, त्यो पनि गरिएन। हठात निर्णय गरेर मलाई चाहिँ ल मिटिङ बस्नु पऱ्यो, तुरन्त आउनु पऱ्यो मन्त्रालय भनेपछि मैले सदस्यहरूलाई बोलाएर मन्त्री बठा गरेर मिटिङ बसेर घोषणा गर्नु पऱ्यो। यस्तो अवस्थामा हामीले एसईलाई स्थगित गऱ्यौँ। जबकि 6 गतेबाट 6, 7, 8, 9, 10 यो 4-5 दिन परीक्षा लिएर पनि त्यसैको आधारले बाँकी परीक्षा नलिएको भए पनि हामीले राम्रो मूल्याङ्कन गर्न सक्थ्यौँ, प्रोजेक्सन गर्न सक्थ्यौँ। त्यो पनि मौका दिएन भनेपछि यस्तो किसिमले रोकियो गत वर्ष। त्यस पछाडि फेरि हामीले के गर्यौँ भन्दा एउटा अध्ययन कार्यदल बनाएर अब विकल्पको रूपमा परीक्षा सञ्चालन गर्न सकिन्छ कि सकिँदैन भनेर फेरि विद्यार्थी भाइ बहिनीहरू, विद्यालय सञ्चालकहरू अनि हेडमास्टरहरू, टिचरहरू, बुद्धिजीवीहरू, पोलिटिकल पार्टीका विङ्सहरू सबैसँग छलफल गऱ्यौँ। सबैले हामीलाई जे राय सल्लाह दिनु प्रतिवेदन बनाएर हामीले मन्त्रालय पठायौँ। तर त्यो प्रतिवेदनलाई कुनै ख्याल नगरिकन एकैचोटि मन्त्रालयले निर्णय गर्यो आन्तरिक मूल्याङ्कन गरिदिनु भनेर चाहिँ नि त्योबाट नम्बरले त्यो बेला पनि सोधेन हामीले, जबकि आन्तरिक मूल्याङ्कनको कुरा प्रतिवेदनमा उठाउँदै उठाएन है। त्यत्रो अध्ययन गरेर विकल्पको रूपमा यसरी जान सकिन्छ भन्दाखेरि पनि त्यसलाई नगरेर मन्त्रीहरूले आफै निर्णय गरिदिने र चाहिँ नि पठाइदिने अनि शिक्षा क्षेत्रलाई डामाडोल बनाउने गत वर्ष नै भयो। यो वर्ष मङ्सिरमा आइसकेपछि गएको वर्ष मङ्सिरमा आएपछि अघिल्लो वर्ष यस्तो भयो, अब कक्षा 10 को परीक्षा कसले लिने, कसरी लिने त्यो बारेमा निर्णय होस् है बेलैमा, कुन मोडालिटी कसले लिने, उयो हाम्रो चाहिँ मोक्तान सरले भने जस्तो लोकल बडीमा जाने हो भने पनि बेलैमा निर्णय होस् भनेर हामीले लिखित ढङ्गले बोर्डबाट निर्णय गरेर नेपाल सरकारलाई अनुरोध गऱ्यौँ। नेपाल सरकारले 1-1.5 महिना लगाएर अब पूर्ववत राष्ट्रिय परीक्षा बोर्डले परीक्षा लिनु भनेर भनिदियो। भनेपछि हामीले परीक्षा थाल्नु पऱ्यो, थाल्यौँ। कोभिड पनि कम कम हुँदै गएको अवस्था देखा पऱ्यो र फेरि हामीले वैशाख त्यो बेला गत वर्ष पढाइ नभएको हुनाले ढिलो शैक्षिक सत्र सुरु भएको हुनाले हामीले चाहिने ढिलो अब परीक्षाको क्यालेन्डर रुटिन दियौँ। मन्त्रालयको निर्देशन पनि त्यही थियो, जेठ महिनाभित्र सक्ने भने हुनाले जेठमा हुने गरी हामीले रुटिन दियौँ। तर एकाएक फेरि कोभिड बढ्यो, राज्यले लकडाउन गर्यो, लकडाउनको बिचमा परीक्षा हुन सक्ने अवस्था भएन, त्यसलाई स्थगित गर्नु पर्यो, स्थगित गर्यो। सँगसँगै 12 को परीक्षा पनि हामीले स्थगित गर्नु पर्यो। यसरी चाहिँ नि स्थगित गरिसकेपछि फेरि हामीले अध्ययन कार्यदल बनायौँ बोर्डबाट। त्यो पनि को त भन्दा शिक्षा मन्त्रालयको सहसचिव जो शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशक हुनुहुन्छ, पदेन सदस्य बोर्डको हुनुहुन्छ, उहाँकै लिडरसिपमा बोर्डले एउटा कार्यदल बनायो। अब स्टेक होल्डरहरूसँग छलफल गर्नुहोस् र कसरी परीक्षा सञ्चालन गर्ने एसईई र कक्षा 12 को भनेर उहाँहरूले चाहिँ छलफल गर्नुभयो। धेरै लामो समय लगाएर, झन्डै 15 दिन लगाएर छलफल गर्नुभयो। छलफल गर्दा सबै सेक्टरसँग उहाँहरूले प्रतिनिधिमूलक ढङ्गले छलफल गर्नुभयो, विद्यार्थीसँग, अभिभावकसँग, शिक्षकहरूसँग, हेडमास्टरहरूसँग, विद्यालय सञ्चालकहरूसँग, बुद्धिजीवीहरूसँग अनि यो विभिन्न किसिमका सङ्घ सङ्गठनहरूसँग, पोलिटिकल लिडरसिपहरूसँग छलफल गरेर चाहिँ नि विभिन्न अप्सन दिनुभयो, यो यो मोडालिटी हुनसक्छ भनेर बोर्डमा। अनि बोर्डले हामीले छलफल गऱ्यौँ र वैकल्पिक विधिहरू हुनसक्छ भनिसकेपछि वैकल्पिक विधिबाट परीक्षा सञ्चालन गर्न पाऊँ भनेर चाहिँ हामीले नेपाल सरकारलाई अनुमति माग गऱ्यौँ। किन माग गर्नु पर्यो त भन्दाखेरि हाम्रो शिक्षाको चाहिने पाठ्यक्रममा के व्यवस्थापन छ भन्दा, अब हाम्रो शिक्षा ऐनमै के व्यवस्था छ भन्दा राष्ट्रिय परीक्षा बोर्डले परीक्षा सम्बन्धी सबै निर्णय गर्न पाउँदैन। नेपाल सरकारले दिएको शिक्षा एवं परीक्षा सम्बन्धी नीतिको अधीनमा बसी परीक्षा लिनु भनेको छ पहिलो नम्बरको बुँदा। भनेपछि नयाँ आउने बित्तिकै नयाँ नीतिको कुरा भयो, पाठ्यक्रमले पुरानो नीतिलाई अवलम्बन गरेको छ भनेपछि नयाँ नीतिमा जानलाई हामीले अनुमति माग्नुपर्छ। शिक्षा मन्त्रालयमा अनुमति माग गऱ्यौँ।
यहाँनिर म के थप जिज्ञासा राख्न चाहन्छु कि यो सरकारले स्थगितको प्रक्रियाको बारेमा निर्देशन दिनुभन्दा अगावै परीक्षा सञ्चालन गर्ने सक्ने विभिन्न विकल्पहरू यहाँहरूले चाहिँ राखिसक्नु भएको थियो, यो बोर्डबाट गर्न सकिन्छ भनेर।
हजुर, हो, विकल्प सहित हामीले प्रतिवेदन सहित नै विकल्प प्रयोग गर्न पाऊँ भनेर चाहिँ नि हामीले मन्त्रालयमा पेस गऱ्यौँ विकल्प।
भनेपछि एउटा यहाँनिर कुरा के भनेपछि डाक्टर साहब, हामीले दुईटा विद्यार्थी बाबु नानीहरूको कुरा सुन्यौँ, उहाँहरूमा एक खालको यो परीक्षा मात्रै अथवा चाहिँ आन्तरिक मूल्याङ्कन मात्रै होइन, यसको सर्टिफिकेसन विश्व बजारमा यसको क्रेडिबिलिटी कति हुने हो।
हजुर,
अघि गुणराज मोक्तान सरले पनि भन्नुभयो कोरोना ब्याज भनेर एक खालको संज्ञा नै दिएको अवस्था छ। कि ठ्याक्कै बजारमा यी विद्यार्थीहरूको सर्टिफिकेट नभज्ने अवस्था हो, नबिक्ने अवस्था हो, अथवा यसको क्रेडिबिलिटी के कति छ, अब के कसरी उहाँहरूलाई चाहिँ आश्वस्त बनाइदिनु?
होइन, अब अहिले भर्खरै त होइन, अहिले यसको बारेमा म अलिकति पछाडि आउँछु भन्ने ठानेको थिएँ। हामीले त्यसै भएर विकल्पलाई प्रयोग गर्न खोज्या हो। यो सजिलो बाटो हिँड्नु हुँदैन, किन भन्दा भोलि चाहिँ नि सर्टिफिकेसनको कुरा हो। यो भनेको सर्टिफिकेसनको सवाल हो। राष्ट्रिय परीक्षा बोर्डले परीक्षा किन लिन्छ? हाम्रो जिम्मा पढाउने होइन, पढ्ने काम सिक्ने काम त विद्यालयमा भइहाल्यो, क्लासरुममै हुने हो। राष्ट्रिय परीक्षा बोर्डले के गर्ने, किन परीक्षा लिन्छ त भन्दाखेरि विद्यार्थीको सर्टिफिकेसन गर्नु छ। त्यो सर्टिफिकेसनको एउटा माध्यमको लागि हामीले त्यसको एउटा आधारको लागि मात्रै परीक्षा लिया हो। उसले सिक्ने कुरा त सिकिसकिहाल्यो स्कुलमा, अब हामीले परीक्षा लिएर थप सिक्ने होइन। हामीले प्रमाणीकरणको लागि चाहिँ आधार के लिने त? विभिन्न आधारमध्ये हामी कहाँ चल्दै आएको एउटा हिस्टोरिकल पनि लेगेसी भयो, अर्को संसारभरि चलेका मध्ये हामी कहाँ पनि चलेको एउटा रिटर्न इक्जाम लिएर 3 घन्टे रिटर्न इक्जाम लिएर सर्टिफिकेसन गर्ने, त्यसको मार्क्सको आधारले सर्टिफिकेसन गर्ने।
डाक्टर साहब, म सन्दर्भ अनुसार यहाँनिर म एउटा के थप्न चाहन्छु भने अब यो प्रमाणीकरणको पाटोलाई कति विश्वसनीय मान्यता भन्ने विषयमा जुन यो हाम्रो नेपाली समाजमा भएको आशंकाहरूको बारेमा एउटा आँकडा म के डाक्टर साहबलाई सजिलोको लागि एउटा आँकडा के भन्न चाहन्छु डाक्टर साहब, एउटा के आँकडा भन्न चाहन्छु भने 2074 सालमा एसीको परीक्षा भौतिक रूपमा सञ्चालन भएको थियो, जसमा 74 जना विद्यार्थीले जिपिए 4 ल्याएको थिए।
त्यही भन्न खोजेको मैले, होइन, म त्यही भन्न खोजेको। त्यसै कारणले मैले जान खोजेको त्यहीँ हो, यो प्रमाणीकरणकै लागि। हजुर, मैले त्यही भन्न खोजेको। हजुर, हो
75 सालमा 106 जनाले ल्याएको थिए, अत्यन्त लिस्ट नम्बरमा छ।
हो हो,
तर पोहोर सालको आन्तरिक मूल्याङ्कन पद्धतिबाट भन्ने बित्तिकै एकाएक 2076 सालको लागि प्रमाणीकरण गर्ने क्रममा 9319 जना विद्यार्थीहरू जिपिए 4 देखियो। र यस वर्षको आँकडा हेऱ्यो भने 77को एसीको चाहिँ प्रमाणीकरण प्रक्रियालाई हेऱ्यो भने 8445 जनाले जिपिए 4 ल्याएको देखिन्छ।
हजुर,
भने यो पुरानो आँकडालाई हेऱ्यो भने 85-90% बढी जिपिए 4 आउने आधारहरू के हुन्? त्यत्रो शैक्षिक गुणस्तरमा सुधार भइसकेको हो त हामी त्यस्तो कुरालाई प्रमाणीकरण गरेर जाने ढङ्गबाट हाम्रो चाहिँ शैक्षिक प्रणाली गइरह्यो भने यो विश्व बजारमा, शैक्षिक बजारमा यसको विश्वसनीयता कति हुन्छ, यसको आशंका पनि बच्चाहरूमा देखिन्छ।
होइन, मैले त्यही भन्न खोजेको। त्यसै कारणले राष्ट्रिय परीक्षा बोर्डले परीक्षा लिनुपर्ने कारण के हो त भन्दा विश्व बजारमा हामीले प्रमाणीकरण गरेको सर्टिफिकेट बिक्री होस् भन्नेको लागि नै राष्ट्रिय परीक्षा बोर्ड हरदम चिन्तित छ। हामीले पटक पटक मन्त्रीज्यूसँग छलफल गर्दा नि यही भन्छु मैले, हामीले लापरवाही नगरौँ। यदि भोलि कसैले कुनै स्कुल, कुनै चाहिने देशले, कुनै युनिभर्सिटीले राष्ट्रिय परीक्षा बोर्डको सर्टिफिकेट चाहिने एक्सेप्टेड हुँदैन भनेर भनिदियो भने त्योभन्दा ठुलो जोखिम मुलुकको लागि केही पनि हुँदैन। त्यस्तो जोखिममा नजाउँ, जान हुँदैन भनेर मैले अहिलेसम्म पनि इक्जाम्पलमा के भन्ने गरेको छु भन्दा आइकाको इक्जाम्पल दिने गरेको छु।
आइकाओले जुन हामीलाई डिस्क्वालिफाई गर्यो हाम्रो आरएनएसी त्यो बेलाको अहिलेको एनएसीलाई अहिले युरोप, अस्ट्रेलिया उड्न, अमेरिका उड्न पाउँदैन। हामीले कति सुधार गरिसक्यौँ। त्यो बेला जुन बेला आइकाओले मूल्याङ्कन गर्यो त्योभन्दा पछाडि कतिवटा चाहिँ उनका मिसन आएर हाम्रो सुधार हेरिसके, यहाँ ठिक छ भनेर जान्छन् तर उहाँबाट सर्टिफिकेसन दिँदैनन् र हामी अहिले पनि उड्न पाउँदैनौँ। भनिसकेपछि यो हालतमा हामी जाँदा नेसनको कति ठुलो बेइज्जती भयो। हिजो एउटा सानो लापरवाहीले गर्दा त्यहाँ केही कमी कमजोरी भयो होला, त्यो कमी कमजोरीले गर्दा हाम्रा प्लेनहरू, हाम्रो चाहिँ राष्ट्रिय ध्वजावाहक त्यो मुलुकमा जानै डिस्क्वालिफाई भयो। भनिसकेपछि यो लज्जाको विषय बन्नु पर्दैन? अनि यस्तै लज्जाको विषय बन्छ है। यो अहिले लापरवाही नगरौँ। यो चाहिँ खालि एउटा कक्षा 10 को विद्यार्थीलाई सर्टिफिकेसन गरेर पठाउने एउटा चाहिँ मार्कसिट होइन। यो एजुकेसनको certification, it is not domestic affair, it is international affair भनेर मैले भनेको छु। यो इन्टरनेसनल कुरा हो। यो चाहिँ किनकि कुनै पनि बच्चा अब कुनै पनि विश्वको कुनै पनि विश्वविद्यालय विद्यालयमा जान पाउनुपर्छ, जाने नजाने उसको इच्छाको कुरा हो, जान पाउनुपर्छ, जान योग्य हुनुपर्छ भन्ने कुरा नेसनले जहिले पनि सोच्नुपर्छ। त्यो नसोच्दाखेरि चाहिँ नि यस्तो किसिमले हामीले चाहिँ नि दुर्गति भोग्नुपर्छ भनेर मैले पटक पटक भनेको छु, सार्वजनिक ढङ्गले पनि भनेको छु। त्यस कारणले यसमा लापरवाही नगरौँ भनेर अहिले पनि हामीले विकल्पसहित सुझाव दिएका थियौँ। आन्तरिक मूल्याङ्कन नगरौँ, गर्दै नगरौँ भनेर मैले मन्त्रीज्यूसँग ठाडै झगडा गरेँ। गर्दै नगरौँ, यदि तपाईँ त्यसो भन्नुहुन्छ भने बोर्डलाई सर्टिफिकेसन गर्ने जिम्मेवारी नदिनुहोस्, त्यो चाहिँ नि स्कुलकै सर्टिफिकेट चाहिँ नि एक्सेप्टेड हुन्छ भनिदिनुहोस् न। त्यो अहिले मोक्तान सरले भनिसक्नुभयो, उहाँहरूले नम्बर पठाउने, मेरो मुखबाट घोषणा गराउने भएपछि किन कम नम्बर दिने? उहाँहरूकै मुखबाट घोषणा गराउने हो भने त उहाँले विचार गर्नुहुन्छ नि त। त्यस कारणले जिम्मेवारी आफूले लिन नपर्दा मान्छेले लापरवाही गर्छ। यही कुरा भनेको छु।
भनेपछि डाक्टर साहब यहाँनिर यो तलको कक्षाहरूको परीक्षा स्थगित आन्तरिक मूल्याङ्कनबाट पनि हुने स्थिति, युनिभर्सिटी लेभलको त परीक्षा चल्ने स्थिति भयो, युनिभर्सिटी लेभलको त परीक्षै चलिरहेको छ, भौतिक परीक्षा चलिरहेको छ।
होइन, तलको परीक्षा पनि आन्तरिक मूल्याङ्कनको ढाँचा छैन, छैन, छैन। हो,
भनेपछि हामीमा त्यो इच्छा शक्ति अथवा कमजोरी कहाँनिर भयो? इच्छा शक्ति नभएको हो?
होइन, हामीमा होइन, यो चाहिँ नेपाल सरकारसँग त्यो इच्छा शक्ति भएन। उहाँहरू चाहिँ न त बोर्डलाई बोलाएर छलफल गर्नुहुन्छ, न बोर्डलाई अधिकार दिनुहुन्छ। मैले अहिले पनि भनेको छु, बोर्डलाई अधिकार दिनु। हामीले के पनि भन्यो भन्दा नेपाल सरकारले कोभिडको 3टा जोन बनाएको छ, ग्रिन जोन, येलो जोन र रेड जोन। है, हामी ग्रिन जोनमा परीक्षा लिन्छौँ नि त, दिनुहोस् न त, तपाईँहरूले छुट्याएको छ, त्यहाँ कोभिड छैन, नोमिनल छ भन्नुभएको छ, त्यहाँ लिन्छौँ नि त, दिनुहोस् न त पहिलो चरणमा, त्यो पनि दिनुहुन्न, हामी के गरौँ?
हामीसँग समय एकदमै कम भइसकेको छ डाक्टर साहब, होइन? म चाहिँ बच्चाहरूसँग फेरि के सोध्न चाहन्छु,
त्यस कारणले म भन्छु यस्तो किसिमको लापरवाही पोलिटिकल लिडरसिपले नगरोस् भन्छु म।
होइन, अभिभावकीय संस्थाको रूपमा नेतृत्वमा हुनुहुन्छ सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घको महासचिवको रूपमा। अब चन्द्रमणि सरलाई पनि हामीले फिडब्याक दिनु पर्यो भयो, बच्चाहरूको कुरा पनि सुनिसक्नुभयो र आम अभिभावकको प्रतिनिधित्व गरेर बोल्नु पर्दाखेरि अघि तपाईँले केही कुरा चाहिँ ल्याइसक्नु भएको छ। अबको चाहे 10 कक्षाको एससीको कुरा होस्, चाहे चाहिँ 11-12 कक्षाको परीक्षा किन नहोस्, यो परीक्षाको मोरालिटी कस्तो हुनुपर्छ त? अभिभावकीय संस्थाको दृष्टिकोण के हो, तपाईँहरूको अवधारणा के हो, के सुझाव दिन चाहनुहुन्छ गुणाजी?
सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घ नेपालको यो सन्दर्भमा स्पष्ट धारणा छ। विद्यालय तहको अन्तिम परीक्षालाई मात्रै स्तरीय राष्ट्रिय परीक्षा बनाऊ, जहाँबाट छुटिसकेपछि कि युनिभर्सिटीमा जान्छ कि जब मार्केटमा जान्छ, त्यसको निम्ति नेसनल्ली सर्टिफाई गरेर पठाउँ। त्योभन्दा मुनिका तहको चाहिँ यो राष्ट्रिय परीक्षा बोर्डमा नल्याउँ, त्यसलाई विद्यालय तहबाट नै सञ्चालन गरौँ भन्ने कुरा क्लियर छ। र अर्को कुरा, यस्ता खालका विपद भोलि पनि आउन सक्छ, यस्ता खालका महामारी जहिले जतिखेर नै आउन सक्छ। अहिले कोरोना आयो, अर्को अर्को आइदिन सक्छ। हामीले के भन्ने गरेका छौँ भनेदेखि यो बालबालिकाको सिकाइ, बालबालिकाको ज्ञान, बालबालिकाको सिप सक्षमता 3 घन्टे परीक्षाबाट मात्रै जान्न सकिने विषय हो र धेरै विधिहरू छन्, धेरै विकल्पहरू छन् भनेर भन्दै गर्दाखेरि 3 घन्टे परीक्षा चलाउने कन्डिसन छैन बाबा भन्दै गर्दा हामी विकल्पमा किन नजाने? विकल्पको तयारीमा हामी पटक्कै लाग्न सकेनौँ। यस्ता खालको महामारीको अवस्थामा कसरी पढाउने भन्ने एउटा कार्यढाँचा चाहिन्छ कि चाहिँदैन? कसरी जाँच लिने भन्ने कुरा एउटा कार्यढाँचा सरकारसँग पूर्व तयारी हुनुपर्छ कि पर्दैन? त्यसको गुणस्तर कसरी ग्यारेन्टी गर्ने भन्ने कुरा ढाँचा हुनुपर्छ कि पर्दैन? त्यो सबै विकल्प चाहिँ सरकारसँग चाहिन्छ। कोरोना आउँदा यसो गर्ने, बाढी पहिरो आउँदा यसो गर्ने, विद्यालय नआउँदा यसो गर्ने, यसरी पढाउने, यसरी जाँच लिने, यसरी क्वालिटी इन्स्योर गर्ने भन्ने कुरा चाहिँ विकल्प चाहिँ सरकारसँग हुनुपर्छ।
त्यो विकल्पमा हामी जानुपर्छ एउटा। अर्को कुरा, अहिलेको तत्कालको समस्या समाधानको लागि अहिलेको कोभिडबाट बचेर काम गर्नका निम्ति, जीवन निर्वाहका निम्ति महत्त्वपूर्ण उपाय भनेको नै खोप हो, भ्याक्सिन हो। भ्याक्सिनको प्रायोरिटीमा बालबालिकालाई विश्वले नै नराखेको जस्तो बुझ्छु, किनकि 18 वर्षसम्मको मुनिका बालबालिकाको लागि खोप नेपालमा अहिले पनि आइसकेको सन्दर्भ जस्तो लाग्दैन। त्यसैले 18 वर्षभन्दा मुनिको बालबालिकाको निम्ति पनि खोप निर्माण गर्नु पर्यो, चाँडो लागू गर्नु पर्यो, खोप लगाएर मात्रै परीक्षामा सहभागी हुनु पर्यो, स्वास्थ्य सुरक्षा मापदण्डहरू अपनाउनु पर्यो। जति सजगता अपनाउनु पर्ने कुरा छ राज्यको तर्फबाट, सरकारको तर्फबाट गर्नुपर्ने कुराहरूमा चाहिँ त्यो
12 वर्षको उमेरदेखि 18 वर्षको उमेरसम्मलाई खोप लाउन सकिने गरी फाइजर कम्पनीले उत्पादन गरिसकेको चाहिँ युएस र युकेमा त्यो सुरु भइसक्यो भन्ने चाहिँ
त्यो तत्काल सरकारले नेपालमा ल्याउनु पर्यो र बालबालिकालाई मानसिक रूपमा ढुक्क हुने ढङ्गले पढ्ने वातावरण र ढुक्क हुने ढङ्गले ढुक्क भएर परीक्षा दिने वातावरण चाहिँ सरकारले मिलाउनुपर्छ। यतातर्फ नयाँ निर्माण भएको अहिलेको नयाँ सरकारको ध्यान जान सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
बडा महत्त्वपूर्ण कुरा गर्नुभयो डाक्टर साहब। हामी विद्यार्थी भाइ बहिनी दुईजना र चाहिँ विद्यालय व्यवस्थापन समिति महासङ्घको महासचिवज्यूको कुरा सुन्नुभयो। सम्पूर्ण कुरा तपाईँबाट नै धेरै कुरा सुनेर आश्वस्त हुन चाहेको स्थिति छ, अभिभावकीय संस्था पनि, विद्यार्थी बाबु नानीहरू पनि। अब कसरी जान्छ राष्ट्रिय परीक्षा बोर्ड? यसरी नै आफ्नो नियति यही नै हो, हाम्रो चाहिँ अधिकार क्षेत्र यति नै छ भन्ने विषयमा यसमै खुम्चिएर बस्छ वा चाहिँ विभिन्न विकल्पसहित प्रस्तुत भएर चाहिँ अब समाधानतिर लाग्छ? के भन्नु छ डाक्टर साहब?
अब यसमा सबभन्दा पहिला त हामीले विकल्प अहिले मात्रै होइन, योभन्दा अगाडि कार्यदलले विकल्प सहित पेश गरे हो। 12को परीक्षाको लागि विकल्प सहित अनुमति मागे हो हामीले। त्यो बेला खालि अनुमति मात्रै दियो, विकल्पको प्रयोग गर्न दिएन। विकल्प प्रयोग गरेर फेरि निर्णय गर्नुपर्छ। मैले भने विकल्पको प्रयोग गर्नलाई हामीले त्यो विकल्प के हुने भनेर पनि स्टडी गरे हो। गर्दाखेरि चाहिँ नि विकल्प प्रयोग गर्ने गरी निर्णय भएको छैन। अब शिक्षा मन्त्री पनि आउनुभएको छैन। हेर्नुहोस् त, अब सरकार बनेको एक महिना बढी भइसक्यो, शिक्षा मन्त्री आउनुहुन्न। नेपालको अब राजनीतिक दलहरूले शिक्षालाई कसरी लिनुभएको छ भन्ने कुरो यहीँ देखिन्छ नि। यस्तो महामारी चलेको छ, शिक्षा मन्त्री छैन है। शिक्षा मन्त्री विहीन ढङ्गले हामी छलफल गरिराखेका छौँ।
यो सबै कुराको काम गरिराख्नुपर्ने देखियो अहिले।
है, शिक्षा मन्त्रीज्यू नभइकन यो निर्णय हुन्न। अब प्रधानमन्त्रीज्यूले 20वटा 20वटा मन्त्रालय सञ्चालन गरिरहनु भएको छ, यो कति सम्भव होला? त्यस कारणले अब यो चाहिँ नि कस्तो भयो भन्दा यो प्रधानमन्त्रीज्यूको दोष पनि होइन, सत्ता अहिले जो गठबन्धनका पार्टीहरू छन् उहाँहरू कति सिन्सियर हुनुहुन्छ, कति संवेदनशील हुनुहुन्छ।
अहिले सरकार बिस्तारै एउटा सेन्सिटिभ मोडमा छ, त्यतातिर चाहिँ फरक अवस्था भयो। हाम्रो यो भइरहेका चाहिँ एक्जिस्टिङ जुन मेकानिजम छ यसलाई चाहिँ
होइन, अब यो एक्जिस्टिङ पनि के हो भन्दाखेरि यो निर्णय हुनु, विकल्पको प्रयोग गर्ने निर्णय राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषद भन्ने छ, त्यो मन्त्रीज्यूको अध्यक्षतामा मात्रै बस्छ, अरू अध्यक्ष हुने उपाध्यक्ष हुने व्यवस्था छैन। मन्त्रीज्यू नआइकन त्यो निर्णय हुन्न। अनि अब तपाईँ विकल्प करार के गर्ने हो? मन्त्रीज्यू आउनु पर्यो, मन्त्रीज्यू आएपछि मन्त्रीज्यूले पदभार सम्हाल्नु पर्यो, हामीसँग छलफल गर्नु पर्यो, हामीले दिएको प्रतिवेदन चित्त बुझ्यो भने त्यसमा छलफल गर्नु पर्यो, नभए एउटा अध्ययन कमिटी बनाउन पर्यो अथवा इन्टरेक्सन गर्नु पर्यो र विकल्पको रूपमा यसरी जाने गरी हामीले ढोका खोलिदिनु पर्यो। कि त सबै जिम्मेवारी राष्ट्रिय परीक्षा बोर्डलाई एउटै निर्णय गरेर परीक्षा सम्बन्धी सबै अधिकार राष्ट्रिय परीक्षा बोर्डलाई दिएको छ।
आजको संवादमा सहभागी भइदिनु भएकोमा राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेल र सामुदायिक विद्यालय अभिभावक महासङ्घका महासचिव गुणराज मोक्तानप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रम सुनेर र हेरेर बस्नुभएका देश विदेशका श्रोताहरूमा आभार तथा धन्यवाद ज्ञापन गर्दछु। संवाद केही लामो भएकाले एसईई र कक्षा 12 का बहिनी र भाइका विचारलाई समावेश गर्न नसकेकोमा क्षमा याचना गर्दै आजको कार्यक्रम सञ्चालक गोविन्द कोइरालालाई धन्यवाद सहित म सुरेश आचार्य पनि बिदा चाहन्छु। धन्यवाद, नमस्कार।